बिहानीको समय हो। रातभरि झापाको शिवसताक्षी नगरपालिकाका विभिन्न क्षेत्रमा जङ्गली हात्तीको त्रासले स्थानीयहरू हैरान रहेका छन्। हामीले यसै कार्यक्रम मार्फत बारम्बार तिनै तहका सरकारलाई जङ्गली हात्तीको समस्या समाधान गर्न अनुरोध गरिरहेका छौँ। जङ्गलतर्फ खानेकुरा नभएको कारण र खुल्ला सीमा क्षेत्रको कारणले सयौँको सङ्ख्यामा जङ्गली हात्तीहरू नेपाल प्रवेश गरेका छन्। जङ्गली हात्तीहरू नेपाल प्रवेश गरेको पनि वर्षौँ भइसक्यो, तर सरकारले समाधानका लागि अझैसम्म नयाँ विकल्पहरू खोज्न सकेको छैन। म यति बेला झिल्लीतर्फ गइरहेको छु। यो चाहिँ सम्झना चोक हो, जहाँ हामी देख्न सक्छौँ धेरै महानुभावहरू अगाडि हुनुहुन्छ। जङ्गली हात्ती कता छ? म थेचुम्बु नजिकै गइरहेको छु र स्थानीयहरू चाहिँ धेरै हुनुहुन्छ। जङ्गली हात्ती चाहिँ जङ्गलतर्फै गएको हुनुपर्छ। म यति बेला थेचुम्बुमा आइसकेको छु। जङ्गली हात्ती चाहिँ उतातर्फै गएको हुनुपर्छ। यहाँ जङ्गली हात्ती हेर्न स्थानीयहरूको भिड देख्न सक्नुहुन्छ।
अब यतिखेर आऊ तिम्रो भिडियो बनाउनु हात्ती गइसकिसक्यो।
हात्ती कता गयो देख्नुभयो?
अह।
हात्तीको चाहिँ फोटो खिचौँ नि के
कतिवटा हात्ती आए? कतिवटा आए?
दुईटा दुईटा
तपाईँले देख्नुभयो हात्ती कतिवटा?
देखियो नि, दुईटा हो, दुईटा हो।
तपाईँले पनि हेर्नु उयो आएछन्।
दुईटा ओ त्यहाँ माटो फिराउँदै।
उ त्यहाँ रुखमा चढेर हेर्नु त।
खोइ देखिँदैन।
त्यतिखेर पत्ता
हात्ती देख्नुभयो
त्यसको फेरि यहाँ हात्ती घुमी घुमी अहिले त भर्खर यहीँ माथितिर पुग्छ, एउटा अघि अगाडि।
कतिवटा? के भयो? ल यहाँ धेरै स्थानीयहरू चाहिँ जङ्गली हात्ती हेरिरहनु भएको छ र जङ्गली हात्ती चाहिँ दुईवटा रहेको र जङ्गली हात्ती चाहिँ जङ्गलतर्फै गएको उहाँहरूले बताउनु भएको छ। जङ्गली हात्तीको समस्या वर्षौँदेखिको समस्या हो। विशेष गरेर झापाको धरमपुर र शिवस्तासीको झिल्लीले वार्ड नम्बर 1 र वार्ड नम्बर 8मा जङ्गली हात्तीले वितरणा मचाउँदै आएको छ। जङ्गली हात्तीको समस्या निकास र समाधान गर्न राज्य समयमै गम्भीर नबन्दा यस्तो समस्या देखिएको हो। यहाँ एकजना देख्न सक्छौँ,
कता गयो दाजु?
देखिएन हात्ती? अनि कहाँ हुनुहुन्छ तपाईँ चाहिँ हात्ती आउँदा?
ऊ पर।
अनि त तपाईँको मान्छेलाई पैसा नदिएको भन्यो भने जानुभयो घर खोज्न, घर जानुभयो त्यसको पत्ता लगाउन?
कहाँ पत्ता लगाउनु त्यसलाई?
किन नजानु भएको अनि?
त्यो त अनि कहाँ भागिगयो नि, मेरो भात सात खायो र टाप ठोक्यो।
होइन, तपाईँको पैसा दिने मान्छे दुधैमा छ भन्दै हुन्थ्यो नि, को बराल, त्यसको घर जानु त पत्ता लगाउनु आज गएर।
अँ त्यो
लु
म जाँदैछु, त्यसले मलाई सिक्किम पुऱ्याएको छ नि।
लु जानु जानु लु जानु, त्यसलाई हामी पनि सहयोग गर्छौँ।
हात्ती त बहुत जबरजस्ती हात्ती थियो।
खोइ कता गयो देखिँदैन यति बेला भने। यति बेला भने जङ्गली हात्ती दुईवटा उत्तरतर्फ गएको, यहाँ जङ्गली हात्ती धगाउन आएका शिवस्तासी दुनाबारी र थेचुम्बुका स्थानीयले बताएका छन्।
ऊ यहाँबाट घिसिँदै गएको छ त, हेर्नु न पाइला। यहाँबाट
खोइ पाइला, खोइ खोइ पाइला, पाइला त ठुलो पो हुन्छ त हात्तीको त।
एकैछिन कुरा गरौँ। अस्ति तपाईँले हात्ती देख्नु भएको थियो नि, कतिवटा,
मैले 7वटा
कहाँ देख्नु भएको?
यो माइधारदेखि अलिकति यतापट्टि आएपछि त्यहाँनिर मलाई खेदे पनि, अनि त्यसपछि त्यहाँनिर पुग्यो।
यता हेर्नु न, यता उता होइन।
ए
अनि डाँडा भएका थिए कि डाँडा नभएका?
धारा भएको छ एउटा बच्चा छ, एउटा छौरी छ।
के भन्न चाहनुहुन्छ, नेपालका तिनै तहका सरकार र जङ्गली हात्तीको समस्या जटिल बन्दै गइरहेको छ, जनता आतङ्कित बन्दै गइरहेका छन्, रातभरि निन्द्रा पाएका छन् जङ्गली हात्तीको कारणले। तिनै तहका सरकारलाई के भन्न चाहनुहुन्छ?
त्यो समयमा के भएको थियो भने बेलबारीमा 2जना मान्छे मारिदियो।
कति भयो मारेको?
अहिले यही वैशाख होइन मङ्सिरतिरको कुरा हो।
तपाईँले कसरी थाहा पाउनु भयो?
मैले त्यहाँनिर त्यो पुलदेखि मुनि नास्ता खानलाई पसेको थिएँ, अनि त्यो त्यहाँनिरबाट चाहिँ दुईवटा हात्ती निक्लिएर चाहिँ यहाँ हाम्रो यहाँ गाउँवासीहरूलाई चाहिँ सबैलाई दुःख र अत्याचार दिइराखेको छ र यसको सावधान गरौँ भनेर म निर्णयमा हिँडेको छु।
सरकारले जङ्गली हात्तीको समस्या जटिल बन्दै जाँदा समाधान गर्न सकेको छैन।
छैन
तिनै तहका सरकारलाई तपाईँ एकजना जुझारु नागरिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्नुहुन्छ भने यसको सावधानहरू गरौँ र यसलाई निरन्तरमा लिउँ र यसलाई चितवनमा राखौँ।
तपाईँको नाम पनि भन्नु नि यति बेला त।
मेरो टेकबहादुर कोइराला, घर मेरो उदयपुर हो, पहिलेको जन्मस्थल चाहिँ खोटाङ झलेसीतिर पर्छ।
तपाईँको घर? ल, म कुराकानी गरिरहेको थिएँ एकजना दाइसँग र जङ्गली हात्तीको सङ्ख्या दुईवटा र उत्तरतर्फ गएको स्थानीयले बताउनु भएको छ। अब म झिलियातर्फ जान गइरहेको छु।
तपाईँ त कान्तिपुरको मान्छे रहेछ नि।
ए होइन होइन, र जङ्गलतर्फ जङ्गली हात्ती गएको हुनाले जङ्गलतर्फ नजानु हुन र आफ्नो ज्यानको सुरक्षा आफै गर्नु हुन यहाँका स्थानीयलाई हाम्रो सुझाव रहेको छ। बिहानीको समय हो, यो चाहिँ गोपालटोल जाने बाटो रहेको छ, पशुपति एकाडेमीबाट सिधै तल भने यहाँ विद्यालयतर्फ आउने, कलेजतर्फ जाने काम विद्यार्थी भाइ बहिनीहरूले गरिरहनु भएको छ। समयको व्यस्त बावजुद र म झिलिया पुग्न लागिसकेको छु। जङ्गली हात्ती रातभरि गाउँ पस्ने र उज्यालो भएपछि जङ्गल पस्ने र गाउँ पसिसकेपछि नअगाइकन आफ्नो पेट नभरिकन यी रैथाने हात्तीहरू गाउँ छोडेर नजाने भएकाले तिनै तहका सरकारलाई जङ्गली हात्तीको समयमै उचित व्यवस्थापन गर्न, खानेकुराको व्यवस्थापन गरी जङ्गली हात्तीलाई पहिचान गरी समाधान गर्न हाम्रो सुझाव रहेको छ।
कहाँ गयो हात्ती?
हात्ती जङ्गलतिर अघि नै मैले त देखिनँ।
कतिखेर?
आज कार्यक्रम बिहानी पखमा झापाको शिवस्तासीको महेन्द्र राजमार्गबाट बिहानी पख कार्यक्रमलाई निहालेर हेर्दा यस्तो देखिएको छ। हवस् त, आगामी दिनमा पनि सरकारले, तिनै तहका सरकारले जङ्गली हात्तीको पहिचान गरी जङ्गली हात्तीलाई समयमै उचित खानेकुराको व्यवस्थापन गरी जङ्गली हात्तीलाई आरक्षण तथा वन्यजन्तु केन्द्रमा राख्नु हुन र जनताको जीवनको सुरक्षा गर्नुहुन हामी तिनै तहका सरकारलाई अनुरोध गर्दै आज कार्यक्रम बिहानी पखबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूले यो भिडियो सताक्षी दर्शन र नारायण शिवकोटीमा हेर्नुहोला।
च्यानललाई बढीभन्दा बढी सब्सक्राइब गर्नुहोला र सम्पूर्ण नेपाली माझ भिडियोलाई सम्पूर्ण सामाजिक सञ्जालमा सेयर गरेर पुर्याइदिनु होला। भिडियोलाई निरन्तर हेरिदिनु होला। हामी जनताका विभिन्न समस्याहरू बाहिर उदिँदै, खोतल्दै र निकाल्दै निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।